नेपालमा चाहिँ ब्याचलर नर्मली 4 इयर्स हुन्छ भने चाहिँ युकेमा चाहिँ 3 इयर्स हुन्छ को कोर्स भन्छ भन्न चाहिँ, तर तिमीले 6 मन्थ्स पढ्ने, 6 मन्थ चाहिँ तिम्रो बिदा हुन्छ। You can save your money as well as time पनि। You want to apply for the April intake, अब चाहिँ you can apply for the April intake होइन। कुरा चाहिँ you can apply to UK without IELTS and PTE as well। युकेमा मैले देखेअनुसार त्यस्तै English is not important। Like भिसाको लागि चाहिँ फाइनेन्सियल प्रुफ देखाउनुपर्छ, like how much your father earns, like yearly or monthly। तिम्रो 28 डेजको पैसा होल्ड गरेको ब्याङ्क अकाउन्ट हुनुपर्छ। लाइक म जम्मा 20 घन्टा गर्न पाउँछु, अनि फुल टाइममा चाहिँ अब कलेज बिदा भएको बेला चाहिँ तिमीले फुल टाइम गर्न पाउँछौ, 20 घन्टाभन्दा बेसी गर्न पाउँछौ। विदेश गएर भाँडा माझ्ने, टोइलेट सफा गर्ने भनेर त्यो मात्र हुँदैन, अरू पनि जब अभाइलेबल हुन्छ। नमस्ते everyone, welcome back to my channel। It's me Ruby, back again with the new video। अनि मेरो चाहिँ यहाँ नाकमा घाउ भएको देखिरहेको छ होला होइन, कस्तो नराम्रो देखिरहेको छ। त्यही पनि म चाहिँ एकदमै इन्फर्मेटिभ भिडियो बनाउँदैछु आज चाहिँ। मैले यसै गरी योभन्दा एक वर्ष अगाडि अप्रिल इन्टेकहरू या समथिङ युकेको इन्फर्मेटिभ भिडियोहरू बनाएर अपलोड गरिरहेको थिएँ, एन्ड पिपल लाइक अब त्यो भिडियोहरू, मान्छेहरूलाई कन्टेन्टहरू मन परेको थियो त्यो बारेमा। अनि त्यही भएर मैले चाहिँ अब फेरि अब इन्टेकहरू आइरहेछ होइन, कति इन्टेक त गइ त सक्यो, अनि अप्रिल इन्टेक आउँदैछ अब चाहिँ। So I just want to make like informative video that will help you guys। अनि कतिजना मान्छेहरूलाई इच्छा हुन्छ, थाहा हुँदैन नि त। So this is gonna be the informative video related to UK। अनि अब चाहिँ आज चाहिँ म कुरा गर्छु अप्रिलको इन्टेक हुन्छ कि हुँदैन, रिक्वायरमेन्ट्स के के हुन्छ, अनि भिसा प्रोसेस कसरी हुन्छ र के के हुन्छ भनेर यो बारेमा कुरा गर्छु म चाहिँ आज। सो आजको भिडियोमा चाहिँ म सबै कुरा डिटेलमा गर्नेछु, युके ब्याचलर स्टडिज अनि April intakes, requirements, visa, cost अनि student life, advantage, challenges and tips। तर धेरै ब्रिफमा चाहिँ भन्दिनँ म, किनकि मैले यो रिलेटेड भिडियो चाहिँ मैले पहिला पनि बनाइसकेँ। सो सकेसम्म म चाहिँ अलिक सर्टमा भन्न खोज्छु होइन। अनि सो अब चाहिँ if you are planning to study abroad, this video is for you। So watch till the end because this video can be helpful for you होइन। अनि ल अब चाहिँ म स्टार्ट गर्न चाहन्छु। ब्याचलर चाहिँ अन्डर ग्रेजुएट डिग्री हो, अनि यो चाहिँ युकेमा चाहिँ 3 इयर्सको कोर्स हुन्छ होइन। ब्याचलरको लागि चाहिँ 3 इयर्स हुन्छ, अनि मास्टरको कोर्स चाहिँ जम्मा एक इयर्स हुन्छ होइन, एकदमै सर्ट कोर्स हुन्छ। अनि नेपालमा चाहिँ ब्याचलर नर्मली 4 इयर्स हुन्छ र some course like engineering, medicine, आर्किटेक्चरहरू चाहिँ अलिकति लङ हुनसक्छ। अनि कुनै डिपेन्ड्स, अब लाइक नर्मल सब्जेक्टहरू नि सर्ट हुनसक्छ, तर कुनै कुनै चाहिँ अलिकति लङ हुनसक्छ होइन। It depends कुन सब्जेक्ट छ भनेर चाहिँ। तर मेरो चाहिँ it just about like 3 इयर्सको, अनि मेरो अलमोस्ट 2 इयर्स त सकिन लागिसक्यो। अनि युकेको चाहिँ ब्याचलर डिग्री चाहिँ एकदमै हाई भ्यालु छ त्यसको, एकदमै हाई क्वालिटी छ होइन। अनि यसले चाहिँ प्र्याक्टिकल लर्निङ अनि रिसर्च अनि असाइनमेन्ट्स एन्ड प्रोजेक्ट्स, अनि यो चाहिँ इन्डस्ट्रियल बेस्ड टिचिङ हुन्छ। अनि मैले सुनेअनुसार चाहिँ यसको डिग्री चाहिँ लाइक अरू कन्ट्रीहरूमा चाहिँ बिक्छ, बिक्छ भन्दा नि लाइक हेल्पफुल हुन्छ, एकदमै धेरै हेल्पफुल हुन्छ भनेर सुनेको छु मैले चाहिँ होइन। अनि युकेमा ब्याचलर पढ्नु भनेको चाहिँ ग्लोबल एजुकेसन सिस्टम एक्सपिरियन्स गर्नु हो। अनि नेपाल र युकेको एजुकेसन सिस्टम चाहिँ एकदमै धेरै डिफ्रेन्ट छ। After you come to UK, you will get to know के डिफ्रेन्स छ भनेर चाहिँ। अनि धेरै इन्टरनेसनलहरूले चाहिँ युके चुज गर्छ होइन, किनभने चाहिँ फर्स्टली चाहिँ युकेको युनिभर्सिटिजहरू चाहिँ एकदमै टप ऱ्याङ्किङमा पर्छ, अनि they have a high ranking। Oxford, Cambridge अनि म्यान्चेस्टर अनि बर्मिङह्याम, लिड्स, लन्डन युनिभर्सिटिज सबै वर्ल्ड फेमस छ होइन यो युनिभर्सिटी चाहिँ। अनि I know most of the universities, कति धेरै युनिभर्सिटिजहरू नि फेमस छ। अनि सेकेन्डली भनेको चाहिँ युकेको डिग्री चाहिँ वर्ल्ड वाइड रिकगनाइज हुन्छ। If you study in UK, you can work in different countries होइन। तिमी चाहिँ अब युके पढ्यो भने चाहिँ तिमीले पछि गएर डिफ्रेन्ट कन्ट्रिजमा गएर काम गर्न पाउँछौ, लाइक युके, युएसए, क्यानाडा।
अस्ट्रेलिया अनि मिडल इस्टहरू अनि अरू अरू कन्ट्रीहरूमा पनि गएर तिमीले काम गर्न सजिलो हुन्छ। तिमीलाई धेरै हेल्पफुल हुन्छ युकेको डिग्रीले चाहिँ। सो थर्डली कुरा गर्दा चाहिँ युके एकदमै मल्टिकल्चरल कन्ट्री हो। You will meet students from India एकदमै धेरै, नेपाली अनि पाकिस्तान, African, China, Europe, Middle East एकदमै धेरै। अनि तिमीहरूले एकदमै धेरै कल्चरहरू, साथीहरूसँग घुलमिल अनि ल्याङ्ग्वेजहरू पनि सिकिरहेको हुन्छ, होइन? If you are like friendly छौ भने, अब हामी त नेपाली हो, जान्छौँ, नेपालीसँगै बोल्छौँ, गफ गर्छौँ, आउँछौँ। अब काममा चाहिँ नेपाली नै हुँदैन नि त। अब काममा चाहिँ अलिअलि अब इङ्ग्लिस बोल्ने हो, त्यही नै हो। अनि फोर्थमा चाहिँ युकेमा चाहिँ पार्ट जब, युकेमा चाहिँ स्टुडेन्ट्सहरूको लागि चाहिँ पार्ट टाइम गर्न मिल्छ अनि बिदाको भ्याकेसनको बेला चाहिँ फुल टाइम गर्न मिल्छ, होइन? अनि तिमीले पढ्दै पढ्दा काम गर्दै पैसा कमाउने अनि पढेर अनि काम गरेर पैसा कमाउन नै सक्छौ। अनि अर्को भनेको चाहिँ युके एजुकेसन चाहिँ एकदमै फास्ट हुन्छ। तिमी वान इयरको कोर्स भन्छ भन्न चाहिँ, तर तिमीले 6 मन्थ्स पढ्ने, 6 मन्थ चाहिँ तिम्रो बिदा हुन्छ, 6 मन्थ घर बस्ने, काम गर्ने, फुल टाइम हो, होइन? अनि ब्याचलर्स चाहिँ 3 इयर्स हो अनि मास्टर्स चाहिँ एक वर्षको हो, मैले पहिला भने जस्तो। सो टाइम पनि सेभ हुन्छ, मनी पनि सेभ हुन्छ, किनकि अब अरू कन्ट्रीहरूमा चाहिँ एकदमै 4 वर्षको ब्याचलर हुन्छ, नेपालकै कुरा गरौँ न, होइन? अनि मास्टर नै कति धेरै वर्षको हुन्छ। त्यही भएर तिम्रो युके पढ्यौ भने तिम्रो यो एडभान्टेज हुन्छ त्यो you can save your money as well as time पनि। अनि युकेमा स्टडिज स्टार्ट गर्न चाहिँ डिफ्रेन्ट इन्टेक हुन्छ, होइन? इन्टेक भनेको चाहिँ कोर्स स्टार्ट हुने टाइम हो। जस्तै अब म चाहिँ मेरो सेप्टेम्बर इन्टेक थियो अनि सेप्टेम्बरदेखि चाहिँ नयाँ एउटा कोर्स स्टार्ट हुन्छ। अनि अरू पनि धेरै इन्टेकहरू हुन्छ, होइन? सेप्टेम्बर इन्टेक चाहिँ सबसे मेन इन्टेक हो। अनि यसमा चाहिँ एकदमै धेरै अपर्च्युनिटिज, कामहरू चाहिँ पाइरहेको हुन्छ सेप्टेम्बर इन्टेकमा चाहिँ, किनकि सेप्टेम्बर डिसेम्बरमा चाहिँ क्रिसमस, न्यु इयर, धेरै कुरा हुन्छ अनि कामहरू मान्छेहरूलाई धेरै ल्याक भइरहेको हुन्छ नि त। अनि तिमीले धेरै अपर्च्युनिटिज पाउँछौ। अनि यो नि एकदमै धेरै मेन इन्टेक हो सेप्टेम्बर चाहिँ। यसमा चाहिँ एकदमै म्याक्सिमम् कोर्सहरू, अब तिमीलाई के पढ्न मन छ, एकदमै कोर्सहरू अभाइलेबल हुन्छ। अनि स्कलरसिपहरू पनि अभाइलेबल हुन्छ। अब तिमीले कुनै कलेजमा, युनिभर्सिटीमा अप्लाई गर्दा पनि सिट्सहरू नि पाउँछौ, कुनैहरूमा अब प्याक भइसकेको हुन्छ, होइन? अनि युनिभर्सिटी फेसिलिटिजहरू चाहिँ धेरै हुन्छ, एक्टिभ हुन्छ त्यो बेला चाहिँ सेप्टेम्बर इन्टेकमा चाहिँ। अनि अर्को इन्टेक भनेको चाहिँ जनवरी इन्टेक हुन्छ। यो चाहिँ सेकेन्ड इन्टेक हो, होइन? फर्स्ट चाहिँ सेप्टेम्बर इन्टेक हुन्छ। तिमीले सेप्टेम्बर इन्टेक मिस गरेको छौ भने चाहिँ तिमीले जनवरी इन्टेक गर्ने हो। अनि यहाँ चाहिँ लेस कम्पिटिसन हुन्छ जनवरी इन्टेकमा चाहिँ। अनि अलिअलि राम्रो अप्सन्सहरू, कोर्स चुज गर्न पनि पाउँछौ, होइन, जनवरीमा चाहिँ। तर जनवरीमा चाहिँ लाइक सेप्टेम्बर जस्तो हुँदैन। सेप्टेम्बरमा चाहिँ धेरै इन्टरभ्यू दिने मान्छे भइरहेको हुन्छ, त्यही भएर कतिजनालाई फेल पनि गर्छ, रिजेक्ट पनि गरेर हुन्छ। तर जनवरीमा चाहिँ धेरै हुँदैन, एकदमै रेयर हुन्छ। त्यही भएर इन्टरभ्यूहरू नि सजिलो हुन्छ। अनि अर्को भनेको चाहिँ अप्रिल इन्टेक हो। यो चाहिँ स्प्रिङ र समर भनौँ न, अब समर लाग्ने बेला नै भयो युकेमा, होइन? यो चाहिँ स्प्रिङ र समर इन्टेक हो। अनि अप्रिल इन्टेकमा चाहिँ मोस्टली चाहिँ प्राइभेट युनिभर्सिटिज, कलेजहरू हुन्छ। अनि कुनै कुनै युनिभर्सिटिजहरू हुन्छ, लाइक स्पेसिफिक कोर्सतिरको हुन्छ। अनि अप्रिल इन्टेकको एडभान्टेज, अब चाहिँ April intake, if you want to apply for the April intake, अब चाहिँ you can apply for the April intake, होइन? किनकि अब यो जनवरी अलमोस्ट फेब्रुअरी लाग्यो नि त। अहिले फेब्रुअरीमा स्टार्ट गऱ्यो भने मार्च, अप्रिल 2 महिनामा लगभग सकिन्छ, 45 डेजमा सकिन्छ, होइन? युकेको भिसा प्रोसेसिङ एकदमै सर्ट हुन्छ। अनि यदि तिमीले सेप्टेम्बर र जनवरी इन्टेक मिस गरेको छ भने go to April intake, you can go, होइन? अनि यसमा नि लेस कम्पिटिसन हुन्छ, फास्टर एडमिसन पाइरहेको हुन्छ। पर्ने कुरा चाहिँ अप्रिल इन्टेकमा के हो भने कोर्स र युनिभर्सिटिजहरू चाहिँ लिमिटेड हुन्छ, होइन? अब चाहिँ रिक्वायरमेन्टको कुरा गर्छु, होइन? अब युके आउन चाहिँ के के चाहिन्छ के के एकाडेमिक क्वालिफिकेसन चाहिन्छ भनेर चाहिँ, युके आउन चाहिँ तिमीलाई एकाडेमिक क्वालिफिकेसन चाहिँ प्लस टूको सर्टिफिकेट, साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज के पढेको थियो त्यो चाहियो। अनि एउटा एकाडेमिक ट्रान्सक्रिप्ट चाहियो, त्यो चाहिँ तिमीले कलेजबाट लिनुपर्छ। अनि एउटा चाहिँ मिनिमम ग्रेड्सको, अब तिमीले कुन कलेजमा पढाएको थियो अनि तिम्रो त्यो मिनिमम ग्रेड्स प्लस टूको रिजल्ट चाहिन्छ, होइन? अनि अब if you want to apply for like नाम चलेको एन्ड हाई युनिभर्सिटिज, तिमीलाई हाई ग्रेड चाहिँ चाहिन्छ, होइन? अनि अब कुनै कुनै युनिभर्सिटीले चाहिँ कम मार्क्स पनि एक्सेप्ट गरेर हुन्छ। अनि अर्को कुरा चाहिँ you can apply to UK without IELTS and PTE as well. Applied without IELTS and PTE, होइन? अनि पढ्न चाहिँ पढेको थिएँ तर मैले, तर एक्जाम चाहिँ दिएन। अनि if your English is weak, तिमीले इङ्ग्लिस क्लासहरू नि लिन सक्छौ, इङ्ग्लिस क्लासहरू प्रिपेरेसन गर्न सक्छौ। अनि तर युकेमा मैले देखेअनुसार त्यस्तै English is not important, like normal मात्रै अलिकति आयो भने नै it's fine, होइन? You can survive जस्तो लाग्छ। तर काम पाउनु अलिक गाह्रो हुन्छ, तर it's fine. त्यो एकदमै पर्फेक्ट इङ्ग्लिस आउनुपर्छ भन्ने छैन। अनि अर्को भनेको चाहिँ ट्युसन फी, होइन? युके स्टुडेन्ट भिसाको लागि चाहिँ फाइनेन्सियल प्रुफ देखाउनुपर्छ, like how much your father earns, like yearly or monthly कति हुन्छ, अनि तिमीलाई तिम्रो कसले सपोर्ट गर्छ, who is gonna sponsorship भनेर एकदमै यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। तिम्रो आफ्नो ट्युसन फी, फर्स्ट इयरको ट्युसन फी चाहिँ तिमीले तिरेर आउनुपर्छ, हाफ कि त फुलै तिर्दा नि हुन्छ। अनि लिभिङ एक्सपेन्सेसहरू चाहिँ युकेको it depends, outside र इनसाइड बस्छौ के बस्छौ भनेर। फादर अर मदरको अकाउन्टमा चाहिँ 28देखि चाहिँ कति 30 अर 40 लाख हो कि कति समथिङ चाहिँ होल्ड गरेको 28 डेजसम्म छ त्यो ब्याङ्क अकाउन्टमा राखेको। अनि यदि तिमीलाई केही गाह्रो भयो भने चाहिँ तिम्रो parents can fully support you भनेर चाहिँ त्यो देखाउनु पर्छ, होइन? युके स्टुडेन्ट भिसा प्रोसेस गर्ने स्टेपहरू चाहिँ फर्स्टमा चाहिँ you have to apply for universities, होइन? अनि आफ्टर that तिमीले चाहिँ आफ्नो अफर लेटर आउँछ। सबैभन्दा फर्स्ट स्टेप भनेको चाहिँ तिमीले अफर लेटर पाउँछौ। अनि अफर लेटर आएपछि चाहिँ pay deposit for the CAS। त्यसपछि चाहिँ तिमीले आफ्नो फाइनेन्सियल डकुमेन्ट्सहरू प्रिपेयर गर्नु पऱ्यो। अनि त्यसपछि चाहिँ तिम्रो एनओसी हुन्छ, एनओसी निकाल्नु पऱ्यो। अनि तिम्रो टिबी टेस्ट गर्नुपर्छ। यो चाहिँ हाम्रो काठमाडौँमा छ, काठमाडौँमा चाहिँ पानी पोखरीमा छ। भिसा अप्लाई गर्नु पऱ्यो, इन्टरभ्यूहरू दिनुपर्छ, अनि बायोमेट्रिक अपोइन्टमेन्ट गर्नुपर्छ, अनि भिसा अप्लाई गर्नुपर्छ, अनि भिसा वेट गर्नुपर्छ बायोमेट्रिक गरेपछि चाहिँ, होइन? हरू चाहिँ like super market, ware house, cleaning, अनि रिटेल सप्सहरूमा, अनि रेस्टुरेन्टहरूमा वेट्रेस, यस्तो कामहरू नि पाउँछ, होइन? त्यो विदेश गएर भाँडा माझ्ने, टोइलेट सफा गर्ने भनेर त्यो मात्र हुँदैन, अरू पनि जब अभाइलेबल हुन्छ। अनि एकदमै धेरै च्यालेन्जेसहरू नि आउँछ तिमी युकेमा आउँदा। एकदमै रेन्टहरू एक्सपेन्सिभ छ, अनि फुडहरू एक्सपेन्सिभ छ, लिभिङ कस्ट एकदमै हाई छ, अनि वेदर एकदमै क्लाउड एन्ड रेनी छ, होम सिकनेस हुन्छ, ल्याङ्ग्वेज ब्यारियर हुन्छ। अब तिमीलाई कति कुराहरू बोल्न आउँदैन या बुझेनौ भने तिमीलाई प्रब्लम हुन्छ। अनि स्टडी प्रेसर, असाइनमेन्ट, काम, घर, होइन? अलिकति आफ्नो मेन्टल हेल्थ चाहिँ एकदमै स्ट्रङ बनाउनु पर्छ। अनि यही हो, मैले चाहिँ एकदमै सर्टमा बनाएको छु, तर if you need like any informative video, you can comment down below। म एकदमै ब्रिफ गरेर बनाउँछु। मैले चाहिँ यो एकदमै सर्टमा भनेँ किनभने मैले पहिला पनि यो रिलेटेडहरू भिडियोहरू पोस्ट गरिसकेको छु। So this was a complete information but in short about the UK। अनि अप्रिल इन्टेकमा if you are planning to come to UK, start preparing। अनि अहिले गएर कन्सल्टेन्सीहरू गएर कन्सल्ट गर्नु होला। So if you have any comments, you can comment down below or text me personally as well. So I hope you like this video. Until then, stay tuned. See you in next video. Bye bye.